यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुरको आयोजनामा भइराखेको कार्यक्रम बुढ्यौली साहित्य गोष्ठी रचना वाचन तथा बहस कार्यक्रमलाई हामीले अगाडि बढाउन खोजिराखेका छौँ। यहाँहरूलाई शान्तपूर्वक रहेर कार्यक्रम अवधिभर रहिदिनु हुनेछ भन्ने अपेक्षाका साथ हामी कार्यक्रममा अगाडि बढ्दैछौँ र यो कार्यक्रमलाई औपचारिकता दिने क्रममा कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको लागि आदरणीय बुढ्यौली साहित्य समाज मकवानपुरका आदरणीय अध्यक्ष आरसी रिजालज्यूलाई हार्दिक आग्रह गर्दछु। म साहित्यकार काठमाडौँबाट आउनुभएका, बारा उहाँको मूल घर, आदरणीय डाक्टर नवराज रिजालज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी साहित्यकार आदरणीय कवि व्यक्तित्व डाक्टर निमेश निखिलज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्छु। यसै गरी साहित्यकार राजाराम बर्तौलाज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। यसै गरी पूर्व शिक्षक हुनुहुन्छ, प्रधानाध्यापक पनि हुनुहुन्थ्यो उहाँ। आज हामीले जुन सम्मान प्रदान गर्न लागिरहेका छौँ तुल्सी थापा स्मृति सम्मान, सो सम्मान तुलसी थापाको नाममा हामीले सम्मानित व्यक्तित्वलाई प्रदान गर्ने गरेका छौँ। उहाँकी बहिनी बेली थापाज्यूलाई म अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी विराटनगरदेखि यो कार्यक्रममा आउनुभएका आदरणीय बाबुराम पोखरेलज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्दछु। उपस्थित सम्पूर्ण यहाँहरू सबैजना उत्तिकै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मैले एकमुष्टमा आसन ग्रहण गरिदिन आग्रह गर्छु। नाम लिनुपर्दा हाम्रा अग्रज आदरणीय व्यक्तित्वहरू विभिन्न क्षेत्रका विभिन्न विधाका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको कसलाई छुटाउने कसलाई भन्ने यो पनि समस्या हुँदो रहेछ। सबैलाई एकमुष्टमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्छु र कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरूको बारेमा व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनका लागि म बुढ्यौली साहित्य समाज मकवानपुरका सदस्य आदरणीय साहित्यकार रमेश मोहन अधिकारीज्यूलाई अग्रभागमा निम्ति आउँछु।
साहित्य समाज को बारेमा कसैले सुन्नुभयो होला, कसैले सुन्नु भएन होला र अघिल्लो कार्यक्रममा पनि हामीले यसको बारेमा केही भनेका थियौँ। यो 18वटा जिल्लाहरूमा फैलिएको छ र सबै कुरा तालमेल मिलेमा, स्थिति परिवर्तन नभएमा, अहिलेको सोचे जस्तो नै रहेमा वा परिकल्पना अनुसार यो 6 महिनामा यसको अर्को कार्यक्रम हुँदाखेरि यही बुढेली साहित्य समाज मकवानपुरको अर्को कार्यक्रमको सन्दर्भमा यहाँ केन्द्र बन्ने सम्भावना पनि छ। बुढेली साहित्य समाज केन्द्रीय तदर्थ समिति बन्नको लागि यहाँ अधिवेशन हुनसक्छ। अब त्यसका लागि केही कुराहरू, अरू कुराहरू पनि हुन सक्छन्, ती कुराहरूले बाधा पुर्याएनन् भने त्यो कुरा हुनसक्छ। अब यो बुढेली साहित्य समाज किन आवश्यक छ भन्ने कुरा म जम्मा एक दुईवटा कुराहरूको आधारमा भन्छु। मलाई यहाँ आरसी सरले 3 मिनटभन्दा बढी बोलिस् भने ठिक हुने छैन भन्नुभयो। अब मैले अरू 1-2 मिनटभित्र कुरा सक्नुपर्ने छ। बुढेली साहित्य समाजको गठन पश्चात विभिन्न जिल्लाहरूमा हामी जाँदाखेरि वा गठनका सन्दर्भमा विभिन्न जिल्लाहरूमा जाँदाखेरि मैले चाहिँ बुढाहरू, 60 वर्ष नआएका व्यक्तिहरूले चाहिँ गर्वबोध गरेको, आफूबाट निराशाहरू हट्दै गएको, उहाँहरू उत्साहित हुँदै गएको मैले देखेको छु। जस्तो उदाहरणको लागि सिरामा गणेश अधिकारी हुनुहुन्छ त्यहाँको अध्यक्ष।
75 वर्ष पुगेपछि उहाँले पहिलो किताब निकाल्नुभयो, कविता सङ्ग्रह। छन्दमा लेख्न सक्ने, धेरैवटा छन्दमा लेख्न सक्ने, तर मेसो नपाएर चुपचाप। त्यसरी सप्तरीका अध्यक्ष मेघराज पौडेलले पनि किताब निकाल्नुभयो। उहाँ पनि लेख्ने क्षमता भएको, उहाँ पनि 70 नआएका व्यक्ति। यसै गरी अब रौतहट, विगतमा रौतहट सर्लाहीका अध्यक्ष, अहिले मध्य प्रदेशका अध्यक्ष हुनुहुन्छ लम्बोदर काफ्ले, उहाँको पनि किताब निस्किँदैछ। अब अर्को कार्यक्रममा आउँदाखेरि यहाँहरूले किताब भेट्न पनि सक्नुहुन्छ। उहाँ पनि 65भन्दा माथि 70को नजिक नजिकतिरको हुनुहुन्छ। प्लस एक अझ होइन, आफै बोलिहाल्नु। ल जे होस्, म अब यसरी बुढ्यौली साहित्य समाजले साहित्यिक संस्थाहरू गठन गरेर वृद्ध उमेरकाहरूलाई आशा जगाएको छ, उत्साह जगाएको छ र प्रेरित गरेको छ। त्यसकारण देशभरि यसका शाखाहरू फैलाउनुपर्छ। यसको लागि यहाँहरू जो यहाँ आज हुनुहुन्छ यहाँहरूको पनि भूमिका हुनसक्छ, किनभने हामी एक्लै काहीँ जान पर्दाखेरि साथी गइदिनु भयो भने सजिलो पर्न सक्छ। यति भन्दै मैले यहाँहरू सबैलाई फेरि स्वागत गर्दै म बिदा भएँ। हस्।
राष्ट्रिय गानप्रति सम्मान गर्ने क्रममा छौँ। यहाँहरू सम्पूर्णलाई राष्ट्रिय गानप्रति सम्मान गरिदिनु हुन आग्रह गर्छु र यहाँ राष्ट्रिय गान। धन्यवाद यहाँहरूलाई। कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख आदरणीय मिना लामाज्यू आइपुग्नु भएको छ। उहाँलाई कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछौँ र यतिखेर नगर प्रमुख मिना लामाज्यूलाई सधैँ हौसला दिइराख्नुहुने आदरणीय साहित्यसेवी मुक्ति गोविन्द वैद्यज्यूलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक आग्रह गर्छु। अबको क्रममा भर्खरै मात्रै आदरणीय सम्मानित व्यक्तित्व तुल्सी थापा स्मृति साहित्य सम्मानबाट सम्मानित व्यक्तित्व रामचन्द्र आचार्य फुर्सदी सर पनि आइपुग्नु भएको छ। विगत 3 वर्ष अघिदेखि हामीले निरन्तर रूपमा बुढ्यौली साहित्य समाजले तुल्सी थापा स्मृति साहित्य सम्मान समर्पण गर्दै आएका छौँ र यस वर्षको लागि सम्मानित व्यक्तित्व आदरणीय रामचन्द्र आचार्य फुर्सदी सरलाई म अग्रभागमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। र छोटोमा तुल्सी थापाको व्यक्तित्व, उहाँसँग साथीको रूपमा रहनुभएका वंशगोपाल माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय विशाल बिडारीज्यूलाई छोटोमा तुल्सी थापा सरसँग उहाँको जुन खालको सम्बन्ध थियो त्यसबारे छोटोमा केही धारणाहरू राखिदिनुको लागि हार्दिक आग्रह गर्दछु।
अब जहाँसम्म मलाई दिएको जिम्मेवारी छ तुल्सी थापा सरको विषयमा, तुल्सी थापा दिलबहादुर थापा जो पहिले नै यस जिल्लामा राजनीतिको मामा भनेर चिन्नुहुन्थ्यो, उहाँले मकवानपुरमा तत्कालीन पञ्चायती व्यवस्था हुँदाखेरि राजनीति नसिकाएको र उहाँलाई गुरु नमान्ने मान्छे कोही थिएन। त्यस्ता सुयोग्य बाबुबाट जन्मिनु भएको तुल्सी थापा समय र कालखण्डले मेरो जीवनभरि शिक्षा प्रदान गर्ने गुरुहरूमा मैले छानेको आदर्श गुरु। हरेक हिसाबले प्राथमिक लेभलदेखि उच्च शिक्षासम्म अध्ययन गर्दाखेरि कुनै व्यक्तित्वको प्रभाव मेरो जीवनमा पर्यो भने थापा सरकै परेको हो। अब यस अर्थमा मैले थापा सरलाई सम्मान गर्दा अलि बढी उपो हुने हो कि भन्ने जस्तो नै लाग्छ। थापा सरलाई धेरै मानिसले धेरै आयामबाट, धेरै पक्षबाट र पहलुबाट चिन्ने कोसिस गर्छन्। थापा सरलाई मैले चिनेको असाध्यै पङ्क्चुअल, असाध्यै कामप्रति समर्पित व्यक्तित्व, कसैलाई गाली नगरिकन अनुशासनमा डोर्याउन सक्ने क्षमतावान व्यक्तित्व। उहाँ यदि राजनीतिको फिल्डमा गएको भए साह्रै राम्रो नेतृत्व गर्न सक्ने राजनीतिक व्यक्तित्व पनि हो। उहाँ धेरै यस्ता राजनीतिक व्यक्तित्वहरूसँग कडा बहस गर्नुहुन्थ्यो। म अहिले अब बुढै भएर होला ती सबैका नामहरू सम्झिन सक्दिनँ। तत्कालीन पञ्चायती कालमा जो इनेगिनेका नेतृत्वहरू थिए उनीहरूसँग उहाँ राम्रो बहस गर्नुहुन्थ्यो। म त्यतिखेर उहाँ प्र हुँदा वंश उसमा श्रीकृष्ण मिडल स्कुल भैँसेमा प्र हुँदा म त्यतिखेर प्राविमा अन्डर एसएलसी हुँदा नै उहाँले मलाई लगेर त्यो स्कुलमा राख्नुभयो। साँच्ची भन्नु भने त म उहाँ हुँदाखेरि नै म एउटा त्यो घन्टे खोला भन्ने ठाउँमा अचम्म लाग्छ, मेरा 8 भाइमध्ये मलाई उहाँले पिकअप गरेर यो मान्छे पढ्न सक्छ, यो मान्छे मलाई दिनुहोस् बुवा, म यो बाबुलाई पढाउँछु भनेर शिक्षा क्षेत्रतर्फ मेरो पदार्पण गराउने व्यक्तित्व नै तुल्सी थापाजी हो। उहाँले यति मात्रै गर्नु भएन, 8 क्लास पास गरिसकेपछि भुटनदेवी माविमा ल्याएर यो यसलाई पढाउनुपर्छ, यसलाई म्याथ विषय दिएर पढाउनुपर्छ, यो पढ्ने मान्छे छ भनेर परिचय गराएर यहाँ मैले एसएलसी पास गरेको हुँ। एसएलसी पनि के पास गर्नु, बिरामी परिसकेपछि म फेरि भैँसेमै गएँ, उहाँले नै फेरि टिचरमा राख्नुभयो, उहाँकै ट्युसनबाट मैले एसएलसी पास गरेको हुँ। त त्यो बेला मलाई उहाँको के इम्प्रेसन भयो भने उहाँले मलाई पिटी पनि, हामी जस्तै सबै टिममा पिटी पनि खेलाउनुहुन्थ्यो, राम्रोसँग खेलाउनुहुन्थ्यो। राप्ती क्लब भैँसेमा उहाँ असाध्यै सक्षम ड्रामा पनि लेख्नुहुन्थ्यो अनि उहाँ विभिन्न किसिमका गीतहरू पनि रच्नुहुन्थ्यो। त्यो राप्ती क्लब भैँसेले वर्षै साल प्रदर्शन गर्ने राप्ती क्लबको जुन एउटा ऊ थियो सांस्कृतिक कार्यक्रम कृष्ण अष्टमीको दिन, त्यो प्रदर्शन गर्ने कलाकारको रूपमा म पनि थिएँ। उहाँ नृत्य पनि जान्नुहुन्थ्यो, नृत्य गर्नुभयो। धेरैजना नृत्य कलाकार साथीहरू अहिले पनि छँदैछन्, कति त व्यथित हुनुभयो र त्यो क्लब गठन गर्ने पनि तुल्सी थापा नै हो। तुल्सी थापाले अनेक किसिमको चाहिँ के भन्छ भने सत्प्रयासहरू विद्यार्थीहरूलाई गर्नुभयो। उहाँ हुँदै घुम्दै फिर्दै सुरुमा त उहाँ पालुङ हुनुहुन्थ्यो र पालुङमा अब रूपचन्द विष्टको लैलैमा उहाँ राजीनामा दिएर निक्लिनु भयो। उहाँले त्यो सेवाकालीन अवस्थामा त्यसले अलिकति कठिनाइ पनि ल्यायो, फेरि शिक्षामा नै आउनुभयो। यसरी शिक्षाकै पेरिफेरीमा उहाँ घुमिरहेको र मलाई बेस आधार दिएको नै तुल्सी थापाले दिएको कारणले उहाँको व्यक्तित्वप्रति मेरो असाध्यै नम्र झुकाव छ। मैले जान्ने बुझ्ने भइसकेपछि थापाजीलाई चिन्दा उहाँ राजनीतिज्ञ हो, उहाँ साहित्यकार हो, उहाँ नृत्यकार हो, उहाँ कलाकार हो। उहाँ हुँदाहुँदै अन्तमा उहाँले आफ्नो जीवनलाई तपाईँहरूले राम्रैसँग बुझ्नु भएको छ, बुढ्यौली साहित्यलाई कहाँसम्म पुर्याउनु भयो, उहाँको प्रभाव, उहाँको छाया, उहाँको रूप अहिले पनि यहाँ घुमिरहेको जस्तो अनुभव हुन्छ होला। त यसरी म तुल्सी थापाजीलाई आदर्श सम्मान गर्न सक्छु। त्यस्ता व्यक्तित्वहरू यो हाम्रो समाजमा साहित्यको क्षेत्रमा बिस्तारै बिस्तारै सबैलाई समेट्दै लान सक्ने व्यक्तित्वहरू कमै जन्मिन्छन्। अब आइसक्नु भएको होला, धेरैजना आउनुभएको होला। त्यसले उहाँले सोचेका त्यो के दाना दाना भनेर नि लेख्नुहुन्थ्यो। म त त्यति साहित्यमा त दखल भएको मान्छे होइन, अलिअलि राजनीतितिर चाहिँ दखल थियो। त त्यसको प्रभाव पनि मलाई परिरहेको थियो उहाँको। त यसैले थापाजीको श्रद्धा सम्मानको निमित्त उहाँ जिल्ला विकासबाट चाहिँ प्रजाको क्षेत्रमा पुग्नुभयो। पालुङको दरबन्दी थियो, पालुङले एकदम जुलुस नारा गरेर उधुम गर्यो, होइन थापा सर हाम्रो दरबन्दीमा आउनुपर्छ, थापा फिर्ता हुनुपर्छ भन्ने नारा लागेपछि थापाजीको अनुरोधमा मैले वंशोपाल छोडेर पालुङमा गएर उहाँकै ठाउँमा 3 वर्षसम्म काम गरेर म फर्केको हुँ। म त्यसरी विकट ठाउँमा जानुको अर्थ थियो थापाजीले मलाई जीवनमा लाएको गुणको केही अंश भने नि मैले फिर्ता गर्न सक्छु कि भन्ने आशयले म त्यहाँ गएको थिएँ। 3 वर्ष बसेँ। अहिले पनि त्यहाँ पालुङको मानिसहरूले कि थापाजीलाई सम्झिन्छन्, कि वनमाली सरलाई सम्झिन्छन्, कि मलाई सम्झिन्छन्। यसरी उहाँको त्यहाँको अप्ठ्यारो परिस्थितिलाई सम्हालिदिएर म फर्किने मौका पाउँदा उहाँका गुणगानहरू त्यहाँका मान्छेले जुन किसिमको बयान बखान गरे, त्यसकारण त्यतिखेरदेखि नै थापाजी अग्रणी हुनुहुन्थ्यो। रूपचन्द विष्टसँग बहस गर्नुहुन्थ्यो, रूपचन्द विष्टको हाराहारीमा उहाँ राजनीति गर्नुहुन्थ्यो। यस्तो किसिमको व्यक्तित्व भएको थापाजी हो। र थापाजीलाई म ससम्मान गर्दै यहाँहरूको समयको पाउबन्दीलाई पनि हेर्दै हामीले पुनः त्यस्ता व्यक्तित्वहरू, त्यस्ता आदर्श शिक्षकहरू, त्यस्ता आदर्श साहित्यकारहरू, त्यस्ता दूरदृष्टि राख्न सक्ने व्यक्तित्वहरू पुनर्पुनर्जन्म पाइरहौँ। थापा सरको आत्माले चिर शान्ति पाओस्, यही परिकल्पना गर्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
अबको क्रममा हाम्रो कार्यक्रमको उद्घाटनको चरण रहेको छ। प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ। उहाँलाई ब्यानरमा लेखिएका भाषाहरू पढेर यो कार्यक्रम उद्घाटन गरिदिनु हुन आग्रह गर्छु। कार्यक्रम 2083 सम्म पढेर यहाँले उद्घाटन गर्नुहुनेछ।
बुढ्यौली साहित्य गोष्ठी रचना वाचन तथा कार्यक्रम 2083 औपचारिक रूपमा सुरु भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।
हवस्, धन्यवाद उहाँलाई। आदरणीय थापा सर मकवानपुरको विभिन्न क्षेत्रमा शिक्षा, साहित्य, समाजसेवाको क्षेत्रमा सुपरिचित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ हामीबाट बितेर जानुभएको छ। उहाँप्रति सम्मानस्वरूप हामी अब 1 मिनट मौन धारण गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई उहाँप्रति मौन धारणका निम्ति रहिदिनु हुन आग्रह गर्छु। मैले जानकारी गराएँ। मौन धारण सुरु। कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनुको लागि मैले छोटोमा भन्ने शब्द भन्नु पर्दैन, किनभने आरसी रिजाल सरले सुरुमै बढीमा 5 मिनटभित्र भनिसक्नु भएको छ। अग्रज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ आजको कार्यक्रममा। सम्पूर्ण ज्येष्ठ नागरिकहरूको तर्फबाट आदरणीय सीताराम बर्तौलाज्यूलाई छोटोमा कार्यक्रमको शुभकामना मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु।
जगतजननी नारीहरू, तपाईँहरूको पाउमा म दण्डवत गर्छु। जनताको नोकर सीताराम बर्तौला। मेरो अगाडि महान गुरु विशाल सरले त उहाँ प्रकाश पारिसक्नु भएको छ तुलसीजीको सम्बन्धमा। मलाई पनि यहाँ बोलाएपछि केही न केही मैले पनि राख्नै पर्यो। एउटा महान पुरुष, असल पिता र माताको कोखबाट दिलबहादुर थापा जो अञ्चल सभापति हुन्थ्यो हिजोको दिनमा, प्रख्यात मान्छे, यो राज्यले चिनेको उहाँलाई। उहाँ कलम लिएर बसेपछि यता कुरा गरेपछि एक पानासम्म लेखिरहनुहुन्थ्यो देश र जनताको लागि। त्यस्तो समर्पित मान्छेको सुपुत्र तुलसी थापा नामले नै चाहिँ यो ब्रह्मा र चाहिँ हजार जिब्रा भएका शेषनागले पनि उहाँको विषयमा वर्णन गर्नु गाह्रो हुन्छ। म जनताको नोकर कसरी गरौँला र। उहाँ एउटा असाध्यै राष्ट्रप्रेमी, जनसेवी, अघि नै उहाँले विभिन्न किसिमको दिनुभयो, स्वावलम्बी, निरन्तर जनताको कल्याणको लागि आफू जहाँ जेसुकै भए पनि स्वावलम्बी मान्छे, शिक्षा क्षेत्रमा या कला क्षेत्रमा या साहित्य क्षेत्रमा जता जेसुकै लाए पनि उहाँ चाहिँ एउटा महान व्यक्तित्व हुन्थ्यो। जस्तो तुलसी नामैबाट थाहा छ, हरेक मान्छेको घरमा तुलसीको बोट हुन्छ, मट्ठ हुन्छ। त्यो खानामा अझ चाहिँ त एउटा पात मात्रै राख्यो भने त्यो खाना पवित्र हुन्छ। त्यस्तो नामले चाहिँ सुशोभित तुल्सी थापा र उहाँप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। अहिले यो संसारमा हुनुहुन्न, माथि बसेर हेरिरहनु भएको छ। उहाँले बिगारेको भन्ने केही पनि छैन, मुलुकलाई सपारेकै छ, लखौँ लाखलाई शिक्षा ज्ञान ज्योति जगाइदिएर जानुभएको छ। त्यसकारण उहाँको विषयमा 7 दिन बोले पनि चाहिँ सकिँदैन। त्यस्तो महान व्यक्तिको प्रशंसाको लागि, उहाँको क्षमताको लागि, उहाँको योग्यताको लागि, उहाँको चरित्रको लागि म जस्तो एउटा तपाईँहरूको नोकरले यहाँ आएर व्याख्या गर्न गाह्रो पर्छ। तैपनि मलाई बोलाइहाल्नुभयो। मैले देखेका कुराहरू, सुनेका कुराहरू मसँग त नजिकै है, र मेरो नामटार कालिका चाहिँ उसमा त्यहाँ पनि उहाँ गएर चाहिँ प्रधान अध्यापक हुनुभयो। अघि नै विशाल सरले भनिसक्नुभयो, प्रजा विकास क्षेत्रमा उहाँहरू एउटा अनुकरणीय काम गर्नुभयो। यस्ता कामहरू हजारौँ हजार छन्, त्यो यहाँ व्याख्या गर्न सक्दैन। त्यसकारण तुल्सी थापा आज सजीव नहुँदाखेरि राष्ट्रिय अँध्यारो भएको छ भन्ने मैले महसुस गरेको छु। यस्ता महान मान्छेले कहाँ गएर चाहिँ हेरिरहनु भएको छ, हामीलाई लाज लाग्छ। उहाँको गोडामा पनि हामी पुग्न सकेका छैनौँ। उहाँले दिएको आदर्श, उहाँले देखाएको व्यवहार, उहाँले देखाएको चरित्र अनुसार भोलिका दिनमा हामी लाग्यौँ भने सच्चा तुल्सी थापाको हामीले सम्मान गरेको ठहर छ भन्दै म समयको पनि चाहिँ छोटो भन्नुभएको छ, म यहाँमा बिदा हुन्छु। मलाई यहाँ बोलाएर बोल्न दिएर जुन एउटा ऋण लगाउनु भएको छ, यो ऋणको साउ ब्याज हर्जना तपाईँहरूको सङ्कट बेलामा तिर्न गरी तपाईँहरूको नोकर बिदा हुन्छ। धन्यवाद।
अबको क्रममा तुल्सी थापा स्मृति साहित्य सम्मान समर्पणको क्रमभन्दा अगाडि सो सम्मान पुरस्कार राख्नुको औचित्य, साथै तुल्सी थापासँग उहाँका योगदानहरूको विषयमा, साथै तुल्सी थापा को पछिल्लो समय प्रतिमा पनि बनिराखेको छ, सो स्थापनाका कार्यहरू पनि भइरहेका छन्, त्यसमा पनि अप्ठ्यारा सप्ठ्यारा कामहरू भइरहेका छ, अप्ठ्यारा सप्ठ्याराहरू देखिराखेका छन्। सो सन्दर्भमा केही धारणाहरू राखिदिनु हुनको लागि म आदरणीय तुल्सी थापाकी बहिनी आफैमा सक्षम व्यक्तित्व हुनुहुन्छ, प्रधानाध्यापक रहनुभयो लामो समय उहाँ, शिक्षा क्षेत्रमा योगदान गर्नुभएका व्यक्तित्व हुनुहुन्छ, बेली थापाज्यूलाई म मन्तव्यको लागि आग्रह गर्छु।
आज सम्मानित हुनुहुने हाम्रा आदरणीय रामचन्द्र आचार्य फुर्सती सर, बारा जिल्लाबाट आउनुभएका नवराज साहित्यकार सर र मोरङ जिल्लाबाट आउनुभएका हाम्रा पोखरेल सरका साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय, मेरा प्रिय, मेरा आत्मीय सम्पूर्णमा म हार्दिक नमन भन्न म चाहन्छु। यस कार्यक्रममा यो यहाँ जे जति पनि भेला हुनुभएको छ, एउटा साहित्यप्रति अनुरागी भावले भेला हुनुभएका व्यक्तित्वहरू मात्रै यहाँ हुनुहुन्छ। मैले भन्ने गरेको छु, ठुलो कुँडैमा दुध उमाल्दा पनि तर थोरै मात्रै बस्छ। हामी यो तरै हौँ। साहित्यप्रति अनुरागी व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक नमन फेरि पनि म भन्न चाहन्छु। बुढ्यौली साहित्य सायद बाल्यकालदेखि युवा, प्रखर युवाकालदेखि आफ्नो प्रखर उर्वरा साहित्य शक्तिहरूलाई लगानी गर्दा गर्दै परिपक्वताका साथ आज यो स्टेजमा आइपुग्न सफल हुनुभएको होला, म त्यसरी हेर्दछु। अथवा लेख्दा लेख्दै बुढा हुनुभएकोहरूको एउटा समूह पो हो कि, अथवा बाल्यकालदेखि नै आएर खारिएर परिपक्व भएर बस्नुभएको एउटा समूह हो। जे होस्, राम्रो समूह हो। यो बुढ्यौली साहित्य समूहले साहित्यप्रति एउटा निष्कलङ्कित रूपमा, छर्लङ्ग स्वतन्त्र रूपमा, आनन्दिलो पाराले एउटा काम गरिरहेको छ भन्ने मलाई चाहिँ भान भएको छ। यहाँ कुनै किसिमको बार बन्देज छैन पक्कै पनि। साहित्यमा, सङ्गीतमा, कलामा कुनै पनि किसिमको बार बन्देज हुँदैन, कुनै सिमाना हुँदैन, सानो हुँदैन। त्यस किसिमले यो साहित्य बुढ्यौली समाजले काम गरिरहेको छ भन्ने मलाई लाग्छ।
यहाँ बालबालिकालाई पनि त्यत्तिकै स्वागत छ। आजका बालबालिका निकै प्रतिभावान बालबालिका हामी पाउँछौँ। आजका युवाहरू साहित्यमा एकदम प्रतिभावान युवाहरू हामी पाउँछौँ। बुढ्यौली त साहित्य गर्दा गर्दै प्रखर नै भइसकेको, परिपक्व नै भइसकेको भइ नै हाल्नुभयो। ती राम्रा स्वच्छ जमातका समूह नै बुढ्यौली साहित्य समाज हुनुपर्छ। यो समाजले सधैँ राम्रो गतिलो कार्य गरेर अघि बढिरहेको नै हुनुपर्छ। म त्यस्तै शुभकामना व्यक्त गर्न चाहन्छु। साहित्य समाज, साहित्य भन्ने शब्दले हामीलाई एकदम निर्मल रूपमा हामीलाई व्याख्या गरिरहेको हुन्छ। त्यसभित्र कुनै पनि किसिमको स्वार्थ लुकेको हुनु हुँदैन, त्यसभित्र कुनै पनि किसिमको वैरभाव लुकेको हुनु हुँदैन, त्यसभित्र कुनै पनि किसिमको जाति, लिङ्ग, धर्म, वर्गहरू समाहित हुनु हुँदैन भन्ने मलाई लाग्छ। र म पनि जानी नजानी दाजुको एउटा हात समातेर, तुल्सी थापा दाजुको हात समातेर म यहाँसम्म आइपुग्न सकेको छु। कहिलेकाहीँ मलाई लाग्छ मैले पनि लेख्न सकेको भए हुन्थ्यो, मलाई पनि लेख्न आएको भए हुन्थ्यो, तर त्यो मैले अभ्यास म गर्न सकिनँ, मैले अभ्यस्त म भइनँ। तर जब दाजुको देहावसान भयो, जब दाजुले छोडेर जानुभयो, त्यो जानी नजानी प्रस्फुटन हुँदो रहेछ, अथवा साहित्य कुनै पनि मोडले प्रस्फुटन गर्ने चिज हो रहेछ भन्ने मलाई लागेको छ। मैले पनि दुई चारवटा के के लेखेको छु, मैले प्रस्तुत गरेको छु। त्यो आफैमा निखारिएको त छैन, तर मैले त्यो दिने गरेको छु, दिएको छु। मनमा लाग्छ कहिलेकाहीँ लेख्छु। आजकल म अझ अलि प्रभावित भएको छु हाम्रो मिना कुमारी लामाज्यूबाट। उहाँ पनि आजकल लेख्नुहुन्छ, अनि ए ल उहाँले पनि लेख्नु भएको छ नि त भनेर म पनि मक्ख हुन्छु, अनि मैले साथी पाएँ जस्तो मलाई पनि लाग्छ। जे होस् त्यो एउटा मनको एउटा उसले बोलेको कुरा हो। जे होस् यो बुढ्यौली साहित्यले एउटा राम्रो किसिमको कार्य थालनी गरेको छ। धेरै चाहिँ स्रष्टाहरूलाई सत्कार गर्न भएको छ, जसबाट चाहिँ प्रोत्साहन मिलेर साहित्य पनि एउटा सेवा हो। सेवा गर्ने विभिन्न उपायहरू हुन्छ, बाटोहरू हुन्छ। यो एउटा साहित्यको फाँट भनेको अझ स्वच्छन्द कतै पनि नलाइकन आफूले गरिरहन सक्ने एक किसिमको चाहिँ फाँट हो यो। यो फाँटमा, यो विधामा लागिसकेपछि व्यक्तिले आफ्नो कुराहरू दिइरहन सक्ने यो सक्ने चाहिँ एउटा चाहिँ यो के भन्छ माध्यम हो। यसले यो गर्दै आएको छ, विभिन्न किसिमका चाहिँ व्यक्तित्वहरूलाई प्रोत्साहन गर्दै आएको छ, सम्मान गर्दै आएको छ, अगाडि लिएर गइरहने चाहिँ एउटा चाहिँ जमर्को गरिरहेको छ। त्यसै क्रममा मेरो दाजुलाई पनि जीवन्त छँदै पनि र अहिले शान्तिप्रस्थ भइसक्दा पनि यो साहित्य, बुढ्यौली साहित्यले दाजु तुल्सी थापालाई छोड्न सकेको छैन, सँगै लिएर हिँडिरहेको अवस्था छ। त्यो नै मलाई गर्व लाग्छ। मैले गर्व गर्ने ठाउँ त्यो नै हो। दाजुले केही छोडेर जानुभएको रहेछ दुई शब्द, र त सँगसँगै लिएर हिँड्नु भएको छ भन्ने मलाई लागेको छ। धेरै धेरै धन्यवाद छ त्यसको लागि बुढ्यौली साहित्य समाजलाई। र गत वर्षहरूमा यो तेस्रो साल भयो यो स्मृति चाहिँ कार्यक्रम गर्न, साहित्य सम्मान गर्न सुरु गर्नुभएको तेस्रो, यो साल तेस्रो भएछ। परार साल मुकेश मिश्रज्यूलाई थियो, चालिसेज्यूलाई, पोहोर साल चाहिँ चट्याङ देवी घिमिरेज्यूलाई थियो भने यसपालि हाम्रो स्थानीय, मैले अघि भनिसकेँ यसको साँच सिमाना हुँदैन, जहाँसुकैको पनि उहाँहरूको चाहिँ आफ्नो चाहिँ एउटा निश्चित क्राइटेरिया हुन्छ। त्यो क्राइटेरिया अनुसार, नर्म्स अनुसार सिलेक्सन गरेको यो साहित्य समाजभित्र चाहिँ मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, सदस्यहरू नै, र उहाँहरूले सिलेक्सन गरेका व्यक्तिहरू बाहिरका पनि हुन सक्छन्, भित्रका पनि हुन सक्छन्, आफ्नै आँगनका पनि हुन सक्छन्। त्यसमध्येमा यसपालि भाग्यवश हाम्रो चिरपरिचित हाम्रा चाहिँ प्रमुख आजको प्रमुख व्यक्तित्व सम्मानित स्रष्टा रामचन्द्र आचार्य फुर्सदी मकवानपुर जिल्लाबाट पर्नु भएको छ। त्यसको लागि मैले रामचन्द्र सरलाई बधाई दिएँ र बुढ्यौली समाजलाई, समाजका समिति, सल्लाहकार समिति सम्पूर्णलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई मैले धन्यवाद नभनिरहन म सक्दिनँ। यो कार्यक्रमले निरन्तरता पाइरहोस् र हामीले चाहिँ त्यति साह्रो जति गर्नु पर्यो त्यति गर्न सकिरहेको अवस्था छैन, तर पनि सक्दो प्रयास हामीबाट सधैँ नै यो समाजलाई, यो संस्थालाई भइ नै रहनेछ भन्ने बाचाका साथ यो कार्यक्रमले राम्रो किसिमको चाहिँ सफलता पाओस् भन्ने शुभकामना व्यक्त फेरि पनि गर्छु। अघि हाम्रो सुभाष सरले भन्नुभएको थियो कि अलिकति केही मैले जानकारी पनि दिउँ भनेर। हो, मेरो दाजुको लागि, दाजु तुल्सी थापाको लागि भीमफेदी गाउँपालिकाले सम्मान गरेर एउटा स्ट्याचु बनाउँदैछ। श्रीकृष्ण मावि भैँसीको प्राङ्गणभित्र स्ट्याचु बन्दैछ, बन्न सुरु भइराखेको छ। यो राजनैतिक कारोबार ढिलो नै हुँदो रहेछ, धेरै के भन्छन् त्यो पुसहरू गर्नु पर्ने नै रहेछ।
धेरै धेरै ढिला भएर पनि अब जे होस् काम चाहिँ सुरु भएको छ। जब सानो भए पनि थोरै भए पनि काम चाहिँ राम्रो होस्, जिष्ट होस् भन्ने हामीले चाहेका छौँ। त्यो काम सुरु भइरहेको छ अहिले भैँसेमा। मैले नगरपालिकाबाट पनि केही माग गर्नुपर्छ पक्कै पनि दाइको लागि भन्ने मनमा सोचिरहेको त छु। व्यक्तिले माग्ने त हो भने पनि कुनै एउटा संस्था मार्फत भएर माग्ने हो, माग्ने एउटा अनुरोध गर्ने हो कुनै कामको लागि, त्यो पछिलाई मैले राखेँ र अहिले चाहिँ त्यो सुरु हुँदैछ। सायद असारभित्र नै काम सकिन्छ होला, 10-15 मै सकिन्छ होला भन्ने कुराहरू आइरहेको छ। त्यो स्ट्याचु आइसकेपछि फेरि म साहित्य समाजलाई मैले बोध गराएर कार्यक्रम कसरी लैजाने भन्ने कुराहरू त्यो छँदैछ। र उहाँका चाहिँ अप्रकाशित कृतिहरू पनि प्रकाशनमा आउने जमर्कोहरू भइरहेको छ। हाम्रो श्रद्धेय डाक्टर साहब हाम्रो निमेश सरबाट त्यो कार्यक्रम भइरहेको छ। त्यसमा मैले फेरि आशा गर्दै अरू त म के भन्नु र सम्पूर्णलाई, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय सम्माननीय सम्पूर्ण साहित्य अनुरागी मित्रहरूलाई, मेरा आफन्तहरूलाई धन्यवाद भन्दै म यहाँ मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद बेली म्याडम। उहाँले थापा सरका बारेमा साथै थापा सरको स्थापना हुँदै गइरहेको भइराखेको प्रतिमाको बारेमा साथै पुरस्कारका सन्दर्भमा, सम्मानको सन्दर्भमा केही धारणाहरू राखेर जानुभएको छ। अबको क्रममा सम्मान समर्पण गर्ने चरणमा छौँ हामी र आज सम्मानित व्यक्तित्व हुनुहुन्छ रामचन्द्र आचार्य फुर्सदीज्यू। उहाँलाई तुल्सी थापा स्मृति साहित्य सम्मान 2082 समर्पण गरिँदैछ। आदरणीय रामचन्द्र आचार्य फुर्सदीज्यूलाई यो सम्मान ग्रहण गर्न आग्रह गर्छु भने सम्मान प्रदान गरिदिनु हुनका लागि, माला लगाइदिनु हुनका लागि म डाक्टर निमेश निखिलज्यूलाई आग्रह गर्छु। दोसल्ला लगाइदिनु हुनका लागि म आरसी रिजालज्यूलाई आग्रह गर्छु। सम्मानपत्र समर्पण गरिदिनु हुनका लागि म नगर प्रमुख आदरणीय मिना लामाज्यूलाई आग्रह गर्छु। यो सम्मानको क्रम चलिरहेको छ। आदरणीय रामचन्द्र आचार्य फुर्सदी सर व्यङ्ग्य साहित्यमा, अध्यात्म साहित्यमा, त्यस्तै मकवानपुरमा पठन संस्कृतिको विकासमा पनि उहाँको भूमिका छ जस्तो लाग्छ। पुस्तक घर खोलेर विशेषतः आध्यात्मिक पुस्तकहरू उहाँहरूले बिक्री वितरण गर्नुहुन्थ्यो। त्यस हिसाबले पनि आध्यात्मिक पठनका लागि पनि उहाँहरूले मकवानपुरको क्षेत्रमा योगदान गर्नुभएको छ। शिक्षा क्षेत्रमा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा अध्यापन गर्नुभयो। आदरणीय रामचन्द्र आचार्य फुर्सदी सरलाई हार्दिक बधाई ज्ञापन गर्छौँ। सम्मानपत्रको बुढ्यौली साहित्य समाज हेटौँडा मकवानपुर, श्री रामचन्द्र आचार्य फुर्सदीज्यू, साहित्यकार हेटौँडा 2, सम्मानपत्र। साहित्य र संस्कृतिका विविध क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय र अनुकरणीय रहेको छ। खास गरी फेरि पनि कुणेश र तीनखोले दोभान जस्ता सङ्ग्रहका माध्यमबाट मकवानपुरे साहित्यलाई थप लोकप्रियता प्रदान गर्न यहाँको विशेष भूमिका रहेको छ। यसै योगदानको कदर गर्दै अग्रज साहित्यकार तुल्सी थापाका सुनाममा उहाँका परिवारजन तथा यस समाजद्वारा संयुक्त रूपमा स्थापित अक्षय कोषबाट नगद रु 25,005 राशिसहितको तुल्सी थापा स्मृति सम्मान 2082 यहाँलाई समाजद्वारा संयुक्त रूपमा स्थापित यहाँलाई समर्पण गर्दछौँ। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिका साथै निरन्तर क्रियाशील जीवनको हार्दिक कामना गर्दछौँ।
आदरणीय रामचन्द्र आचार्य फुर्सदी सरको बारेमा उहाँको वैयक्तिक परिचय छ, म यसलाई चाहिँ वाचन गर्न चाहन्छु। नाम रामचन्द्र आचार्य फुर्सदी, जन्मस्थान तत्कालीन चिसापानी इलाका सेती बजार, मौजे बेतिनी, वर्तमान कैलाश गाउँपालिका वडा नम्बर 9 बेतिनी। जन्ममिति 2005 असोज 15 गते बृहस्पतिबार। शिक्षा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय वाराणसीबाट संस्कृति साहित्यमा शास्त्री र त्रिविबाट एमए नेपाली।
उहाँले सरकारी सेवाबाट आफ्नो जीवनसम्म सुरु गर्नुभएको छ। सेवा 22 सालबाट गाउँ पञ्चायत मुखियामा प्रवेश गरी विभिन्न सरकारी निकाय हुँदै 32 सालदेखि आधुनिक राष्ट्रिय मावि हेटौँडामा अध्यापन, 53 सालदेखि जनकल्याण मावि पालुङमा प्रधानाध्यापक भई 58 सालबाट स्वैच्छिक अवकाश। भ्रमण स्वदेशका 2/3 भन्दा बढी जिल्ला, छिमेकी मुलुक Bharat, Europe, Belgium, France, German, Italy, Switzerland लगायतका विभिन्न मुलुकहरूमा भ्रमण गर्नुभएको छ। सम्पादन त्रिवेणी सङ्गम, पहाडी सङ्गम, वर्चस्व, शुभारम्भ, फुलपाती, नैतिक शिक्षा लगायतका छन्। प्रकाशित पहिलो रचना 2023 सालको अर्पण मासिक गाईजात्रा अङ्कमा स्याल आरती शीर्षकको व्यङ्ग्य कविताबाट उहाँले सुरु गर्नुभएको छ। पुस्तक कृति तीन खोले दोभान, फेरि पनि कुणेश, मङ्गल चतुर्दशी, पूजाविधि, वैभवलक्ष्मी व्रतकथा भारतको बनारसबाट प्रकाशित भएका छन्। सरल नेपाली व्याकरण, सहलेखन, भगवती तोत्र, महाकाल, शनि मृत्युञ्जय तोत्र, बङ्गलामुखी तोत्र, वैभव लक्ष्मी व्रतकथा, उद्यापन विधि, हनुमान चालिसा नेपालबाट प्रकाशित भएका छन्। मकवानपुर ब्राह्मण समाज मकवानपुर नगरस्तरीय शैक्षिक समन्वय समिति लगायतका संस्थाहरूको उहाँ संस्थापक समेत रहनुभएको छ। बुढ्यौली साहित्य समाज, अखण्ड हरिकीर्तन मन्दिर, वासुदेव रिजाल स्मृति प्रतिष्ठान लगायत सङ्घ संस्थाको सल्लाहकारमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहनुभएका आदरणीय अग्रज साहित्यकार, हास्य व्यङ्ग्यकार आदरणीय रामचन्द्र आचार्य फुर्सदी सरलाई हामीले सम्मान गर्न पाएका छौँ। सरलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी पुरस्कार स्थापना गरेर हाम्रा तुल्सी थापा अग्रज साहित्यकार उहाँले हामीलाई चाहिँ के भनेदेखि साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएको छ र उहाँले दिएको योगदान को उहाँहरूका परिवारहरूले पनि सम्झेर आफ्ना पिता, दाई र हजुरबुवाहरूप्रति पनि जुन भक्तिभाव राखेर पुरस्कार सम्मान स्थापना गर्नुभएको छ र उहाँ पुरस्कार संस्थापक ज्यूहरूलाई पनि हार्दिक नमन गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद उहाँलाई। उहाँले सम्मानित व्यक्तित्वको बारेमा, व्यक्तित्वको कृति लगायत व्यक्तित्वको बारेमा चर्चा गरेर जानुभएको छ। आदरणीय उपाध्यक्ष बुढेौली साहित्य समाज मकवानपुरका उपाध्यक्ष राजकुमार लामिछानेज्यू, अबको क्रममा सम्मानित व्यक्तित्व आदरणीय रामचन्द्र आचार्य फुर्सदीज्यूलाई आफ्ना केही धारणाहरू, सम्मानित भइरहँदाको सन्दर्भमा आफ्ना केही धारणाहरू राखिदिनु हुन आग्रह गर्छौँ। हामी पहिलो चरणको कार्यक्रम टुङ्ग्याएर बहस तथा रचना वाचनमा जोडिनेछौँ।
धन्यवाद उद्घोषक महोदय। यस गरिमामय समारोहका अध्यक्षज्यू र विशिष्ट प्रमुख अतिथि लगायत साहित्यानुरागी, साहित्यप्रेमी, साहित्यिक साथीहरू, जलेश्वर प्राथमिक विद्यालय नाम गरेको स्कुलमा पढ्थेँ कक्षा 4 मा। त्यतिखेर बडा हाकिम भनिन्थ्यो। बडा हाकिम चाहिँ गढी गौडा गोस्वाराका प्रमुख हुन्थे। जिल्ला कायम भइसकेको छैन, तबका इलाका कायम भएको छ। चिसापानी इलाकाको बडा हाकिम हुनुहुन्थ्यो रामनारायण श्रेष्ठ। जिल्ला भ्रमणको क्रममा गाउँमा पुग्नुभयो मैले पढ्ने विद्यालयमा। अनि कविता सुनाउने क्रममा हामी 5-7 जना 4 क्लास र 5 क्लासमा पढ्ने साथीहरू समेत मिलेर कविता पनि सुनायौँ। अलिक ढिलो पुग्नु भएको थियो। नजिकैको उखु पेल्ने कलबाट सक्खर मगाएर सक्खर चिउरा खुवाउनु भयो। कविता मलाई मन पर्यो भनेर मलाई पुरस्कार पनि दिनुभयो। त्यहाँबाट ए कविता लेख्यो भने त पुरस्कार पो पाइँदो रहेछ भन्ने हौसला बढ्यो। अलिअलि कनीकुथी केही लेख्न थालेँ। त्यतिखेर मैले लेखेको कविता चाहिँ मलाई अब सम्झना छैन, शीर्षक सम्झन्छु म। वैशाखको महिना थियो, खेती गर्ने खेती किसानहरूको चाहिँ नि बिचबाट हुर्किएको कारणले गर्दाखेरि मकै छरौँ शीर्षकको कविता लेखेको थिएँ। अब माफी चाहन्छु, कविता मसँग छैन, त्यो बेला लेखेँ, के के भावले लेखेँ, कस्तो लेखेँ, बडा हाकिमलाई के मन पर्यो, पुरस्कार दिनुभयो, त्यो अलग कुरा छ। त्यसपछि गएर 17 सालदेखि महेन्द्र मावि भीमफेदीमा पढ्न थालियो। स्कुलमा साहित्य गोष्ठी हुन्थ्यो प्रजातन्त्र दिवसमा वा स्कुल जयन्तीमा, स्कुल जन्मोत्सवमा पुरस्कृत हुँदै गएँ, हौसला बढ्दै गयो। ज्योति पुस्तकालय भीमफेदीमा थियो, पुस्तकालयमा जान्थेँ, पत्र पत्रिका पढ्थेँ। रामकुमार पाँडेको कलियुग भन्ने पत्रिका हातमा पर्यो, हास्यव्यङ्ग्य पत्रिका थियो। सिनित्त बसेर पढेँ, खुब मन पर्यो। त्यसपछि चुट्किलाहरू धेरै प्रकाशन हुन्थ्यो, त्यसमा चुट्किला लेखेर चाहिँ पठाएँ हुलाकबाट, अर्को अङ्कमा छापियो। त्यो चाहिँ अभिलेखित गरिनँ मैले। 22 सालमा काठमाडौँ पढ्न गएँ। 23 सालमा अर्पण भन्ने मासिक पत्रिकाले गाईजात्रा अङ्क प्रकाशन गर्दो रहेछ। लेख मागेको विज्ञापन आयो गोर्खापत्रमा। एउटा स्याल आरती शीर्षकको चाहिँ नि हास्यव्यङ्ग्य जस्तो कविता पठाएँ। त्यतिखेर अलिअलि यो धार्मिक क्षेत्रमा कथा सथा सुन्दाखेरि प्रभाव परेको थियो। आरती गाउने क्रममा आरती की जय राजा रामजी की जय भन्ने हिन्दी आरती, त्यसै गरी आरती की जय राजा स्यालजी की जय भन्ने आयो, त्यो लयमा थियो। त्यो छापियो, छापिँदो पनि रहेछ भन्ने कुराको चाहिँ नि जानकारी मिल्यो। अनि चुट्किला छापिया त अलग कुरा, त्यसलाई के अरे रेकर्ड नगरिकन भन्नुपर्दा कविता पनि छापियो त। अनि 26-27तिर, 26 माघदेखि त हेटौँडाकै बासी हो म निरन्तर, जागिर हेटौँडामै पत्र पत्रिका सेन्टर नाम गरेको संस्थामा काम गर्थेँ पार्टनरसिप भएर। पत्रिकाहरू आउँथे विभिन्न प्रकारका। समीक्षा साप्ताहिक पत्रिका मदनमणि दीक्षितले सम्पादन गर्नुहुन्थ्यो। त्यो पत्रिकाले पनि गाईजात्रा अङ्क प्रकाशन गर्ने सूचना गर्यो। मैले एउटा रचना पठाएँ, छापियो, झन् उत्साहित भएँ। वर्तमान मन्त्रीमण्डलको then भन्ने शीर्षकको कविता थियो मलाई सम्झना भएअनुसार। त्यो पछि मेरो फेरि पनि कुर्नेस भन्ने पत्रिकामा के अरे किताबमा छापेको छु। अनि 27 सालतिर एउटा गीति सङ्ग्रह बनारसको एउटा संस्थालाई पत्राचार गरेका थिएँ। मसँग एउटा किताब छ लेखेको, छाप्ने हो भने म पठाउँछु भनेपछि सर्वाधिकार हामीलाई सुम्पनुपर्छ भन्ने प्रस्ताव आयो। के गर्नुपर्छ भन्दा पञ्चायतबाट सिफारिस गरेर सर्वाधिकार पत्र बनाएर पञ्चायतको सिफारिससहित पठाउनुपर्छ भन्यो। त्यो संस्थाले पहिला पञ्चायतमा सचिव काम गरिसकेका हुनाले पञ्चायतबाट सिफारिस लिनु मलाई गाह्रो थिएन। पठाएँ, किताब छापियो। छापिएपछि अर्को किताब पनि छाप्ने प्रबन्ध त्यही संस्थाबाट भयो। दुईवटा किताब त्यताबाट छापियो, एउटा व्यङ्ग्य, एउटा चाहिँ सामान्य गीति सङ्ग्रह। त्यसपछिका समयमा अब विभिन्न साहित्यिक संस्थाहरूमा, राजनीतिक धार्मिक संस्थाहरूमा, अन्य अन्य संस्थाहरूमा यथाशक्य काम गर्दै गइयो।
19 सालमा नवकला कुञ्ज भन्ने संस्थाले साहित्य र सङ्गीतमा जति तहल्का मचाएको थियो हेटौँडामा, त्यसबाट प्रभावित भएर हाम्रो पुस्तकालय लगायत 27 सालमा मानस सभा र मानस पुस्तकालयद्वारा र 36 सालमा मकवानपुर परिषद, मकवानपुर साहित्य परिषदद्वारा साहित्यिक गतिविधि हुन्थ्यो भने 44 सालबाट साहित्य सङ्गम नामक संस्था जन्म्यो। अब त्यसपछि आएर अब अहिलेको परिवेशमा भन्नुपर्दा त्यतिखेर एउटा एउटा संस्थाले काम गरिरहेको थियो भने अब अहिले आएर भन्नुपर्दा चाहिँ नि आँचल साहित्य कलापुञ्ज नारी साहित्यको प्रमुखता लिएर, नवसर्जक सञ्जाल चाहिँ नि बाल साहित्यको प्रमुखता लिएर, त्यसै गरी चाहिँ नि मातृभूमि साहित्य समाज, साहित्य सङ्गम मकवानपुर विभिन्न प्रकारका साहित्यको प्रमुखता लिएर, यही क्रममा 7-8 वर्ष अगाडि बुढ्यौली साहित्य समाज हामीले नै गठन गऱ्यौँ।
नगर प्रमुख आदरणीय मिना लामाज्यूलाई धारणाहरूका लागि, मन्तव्यका लागि आग्रह गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सुभाष सरलाई। आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका हाम्रो अग्रज व्यक्तित्व आरसी रिजाल सर, आजका विशिष्ट अतिथि डाक्टर निमेश निखिलज्यू, त्यसै गरी नमराज रिजाल बाह्रबाट आउनुभएका नमराज सर, राजाराम बर्तौला सर, हाम्रा आदरणीय व्यक्तित्व मुक्ति गोविन्द सर, आज सम्मानित हुनुहुने हाम्रा अग्रज हामी मकवानपुरको आवाज रामचन्द्र आचार्य फुर्सदी सर, हाम्रा आदरणीय गुरुआमा, मेरो त अग्रज दिदी, उहाँबाट हामीले धेरै सिक्छौँ, धेरै सिकेका पनि छौँ, आदरणीय बेली थापा म्याडम, विराटनगरबाट आउनुभएका आदरणीय साहित्यकार माधव पोखरेलज्यू, सम्पूर्ण तल ड्यासमा बस्नुभएकादेखि तल रोबरमा बस्नुभएका आदरणीय गुरुहरू, यो मकवानपुर जिल्लामा मात्रै होइन, मकवानपुरको आवाज आफ्नो कलमबाट मलाई लाग्छ 46 साल अघि फुर्सदी सरले जागिर खाँदा 32 साल भन्नुहुन्थ्यो, म त्यतिखेर जन्मेको थिएँ सर। त्यतिखेरदेखि अहिलेसम्मै क्रान्तिकारी चाहिँ कविता सुन्नुभयो। नव युवाहरू पनि हुनुहुन्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यतिखेर आदरणीय वरिष्ठ साहित्यकार आदरणीय सर तुलसी थापा सरलाई सम्झिन चाहन्छु। मलाई यस्तो फोरमहरूमा आइरहँदाखेरि गणेश सरलाई पनि सम्झन्छु, डाक्टर गणेशलाई पनि। म उपमेयर नहुनदेखि नै उहाँलाई चिनेको थिएँ। भनिरहनुहुन्थ्यो सबैले सबै ठाउँमा, यो चाहिँ है सबै कुरा गर्नु, विकास निर्माण भनेको त्यही हो, साहित्य हरायो भने सबै हराउँछ भनेर भनिरहन्थ्यो डाक्टर हाम्रो गणेश डाक्टर सरले पनि, पौडेल सरले पनि। पारिवारिक रूपमा पनि अलिक नजिक भएको भएर मैले उहाँलाई नै स्मरण गर्न सकेँ। अब तुलसी सरको कुरा बयान गरेर साध्य छैन। यो ठाउँमा मलाई लाग्छ यो कार्यक्रम हिजै चाहिँ भएको थियो, 30 गते भने जस्तो लाग्यो, अनि 12:30 बजे भइसक्यो। म आफै चाहिँ नगएको कि सरले तयारी नगरे यस्तो त्यो फिलिङ भयो। मलाई चाहिँ के लागेको थियो भने अग्रजहरू चाहिँ यहाँ साहित्यकारहरूको जम्का भेट हुँदैछ, उहाँहरूको अनुहार यो मञ्चमा एकैचोटि देख्न पाउँदैछु, त्यो चाहिँ छुट्याइछु कि क्या हो जस्तो लागेर मैले फोन गरेँ आरसी सरलाई, होइन तपाईँले मलाई चाहिँ म नआउँदा नि हुने हो कि कार्यक्रम क्यान्सल भयो भनेर भनेपछि त कहाँ बिर्सिनु भएको तपाईँ, कार्यक्रम त भोलि हो भन्नुभयो। मैले फर्स्टचोटि होला मैले कार्यक्रमलाई चाहिँ फलो गरेको। म अन्तै बिजी थिएँ, चितवन पुगेर आउँदाखेरि पनि मैले सम्झेँ। मैले यो मेरो एउटै चाहना थियो कि तपाईँहरूलाई अग्रज गुरुहरूलाई एकै ठाउँमा देख्न पाऊँ। मैले आज देख्न पाएँ। म तपाईँहरूसँग सामु नमन पनि गर्न चाहन्छु। हाम्रो समाज स्थापित भएकोदेखि नै बुढ्यौली त अहिले तपाईँहरूले एउटा नाम दिनुभयो, अग्रजहरूको महत्त्वपूर्ण भूमिका छ, त्यो जुनै क्षेत्रमा पनि होस्। आज हामी आधुनिकबाट विभिन्न क्षेत्रमा एआईको दुनियाँमा जाँदाखेरि, अल्फा बिटासम्म हामी जाँदाखेरि सायद यही जगहरू टेकेर विकासक्रम भएको तपाईँ हामीले यो संसारमा बुझाएको छौँ।
हामी यतिखेर भुल्न पनि हुँदैन, भुल्न पनि सक्दैनौँ र इतिहासले यो भुल्यो भने मानवताको संसारै हराउँछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ र यो समाजलाई बुझाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। र यसको महत्त्वपूर्ण जग भनेको चाहिँ लेखन नै हो, दस्तावेजै नै हो, अभिलेखीकरण नै हो। यसको इतिहास र बलियो पक्ष भनेको चाहिँ यो तपाईँहरूले रोज्नुभएको रचना नै हो। यसकारणले यो महत्त्व छ, अझ पनि यो सुन्दर छ, अझ पनि यसलाई कायम गर्नका लागि, कलमहरू चलाउनका लागि अग्रजहरूले डोर्याउनु नै छ। यो काम यो बुढ्यौली साहित्य चाहिँ संस्थाले आज जुन कार्यक्रम गरेर वर्षैपछि सम्मान गरिरहेको छ, यो एउटा अग्रणी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई पनि चुनौती छ, नगरपालिका हरेक टिमसँग जोडेर हामी काम पनि गरिरहेका छौँ। कसरी हुन्छ हाम्रो यो संसार, नेपालीपनको संसार जोगाउने क्षेत्रलाई हामीले पनि जोगाउनुपर्छ भनेर हामी लागेको छौँ। र यो कार्यक्रम तपाईँले राम्रो बहस गर्नुभएर, राम्रो छलफल गर्नुभएर अवश्य पनि एउटा निष्कर्ष निकालेर अझ यसलाई चुस्त दुरस्त बनाउनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। र यसै क्रममा तपाईँले अघि बेली म्याडमले भन्नुभयो मेरो साहबले लेख्न पनि हुँदो रहेछ भनेर। लेख्न त मलाई अहिले पनि चाहिँ अनुभव छ। म एउटा कला क्षेत्रबाटै म यहाँनिर उभिएको, म आज नगरपालिकाको त्यहाँनिर प्रमुख भएर बस्दा त्यही पछाडिपट्टिको हल हो, त्यहाँ म नाचेर चाहिँ हिँडेको सरहरूकै गीतमा हो, त्यो तपाईँलाई थाहा हुन्छ। तर एउटा चाहिँ एउटा यस्तो हुँदो रहेछ कि म कुन परिवारमा जन्मेँ, मेरो वातावरण कसरी हुर्कियो भन्ने कुरा पनि त्यसले माने खान्छ। हामी जनजातिको परिवारमा हामी लेख्न पर्ने कमै हुन्छ, त्यो एकचोटि निस्किँदाखेरि निक्लिनका लागि त्यसलाई समय लाग्छ, किनभने हाम्रो अभ्यास, हाम्रो बुवाले के गर्नुभयो, हाम्रो दाजुभाइले के गरिरहनु भएको छ, त्यो पनि खुबी हुनु पऱ्यो नि। ट्राई गर्दा त किन नहुने, गर्दा किन नहुने भन्ने कुराहरू पनि मलाई चाहिँ अहिले लाग्न थालेछ। भोलि फेरि के लाग्ला त्यो थाहा छैन, तर राजनीति जीवनभन्दा त जीवन त यो जीवन रहेछ भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको छु। तपाईँहरूले झन् यसलाई त व्याख्या गरेर हिँड्नु भएको छ, इतिहासै पनि पुष्टि गर्नुभएको छ। यसकारण पनि मकवानपुर जिल्ला होइन, सिङ्गो देशमा नै आज साहित्यकारहरू जन्मेको, लिडिङ गरिरहेको हेटौँडामा छ भन्ने कुरा पनि उदाहरणीय छ। म सम्पूर्ण तपाईँहरू अग्रज व्यक्तित्वहरूको नै यो भूमिका हो। हिजो तपाईँहरू दुईजना चारजना हुनुहुन्थ्यो, आज तपाईँहरूको पछि सयौँजना चाहिँ लागिसक्नु भएको छ। चाहिँ यो क्रममा चाहिँ यो समय ल्याउनु हुने सम्पूर्ण अग्रजहरूलाई नमन गर्दै अब मलाई तपाईँले सुधार्नै हुनेछ। अहिले त सुधार्नको लागि फोन होइन, गाली गरेर होइन, भेटेर होइन, त्यो फेसबुकमै तपाईँहरूले मलाई सुधार्नलाई गरिरहनु भएको छ, म्यासेज पठाइरहनु भएको छ। मैले फेरि आज पनि म एउटा चाहिँ सुनाउनु प्रयास गरेको छु। सोच्थेँ मेरो बा आमा कहिले बुढो हुनुहुन्न, घाम त बुढो हुन्छ। बिहान झुल्कने घाम साँझ बुढो भएर रातभरका लागि अस्ताउँथ्यो। सोच्थेँ मेरा बा आमाले हरेक बिहान घामलाई बोलाउनुहुन्छ घरको आँगनमा। मेरो बा आमाले हरेक बिहान घामलाई बोलाउनुहुन्छ घरको आँगनमा। अहिले त मेरो आमा बुवा आफै घाम बन्नुभएको छ। बादलले आकाशको घाम छेकेर पनि मेरो घरमा घामको उज्यालो छेकिन्न। बा आमाको पाकेको अनुहारबाट आउने किरण घामका किरणभन्दा तेजिला र शीतल हुन्छन्। घरमा बा आमा भएपछि न बादल लाग्छ न कुनै अभाव देखिन्छ। घरमा बा आमा भएपछि न बादल लाग्छ न कुनै अभाव देखिन्छ। म सानो छँदा सोच्थेँ मेरो बा आमा कहिले बुढो हुनुहुन्न, घाम त बुढो हुन्छ, तर अहिले उहाँहरू घाम बन्नुभएको छ। धन्यवाद।
सिम्बोलिक कविता सुनाउनु भयो। यो चाहिँ उहाँभित्र बिस्तारै बिस्तारै साहित्यले जित्दै जित्दै गएको छ भन्ने प्रमाण पनि हो, कविताले जित्दै जित्दै गएको छ भन्ने प्रमाण पनि हो। बाँच्ने चिज के हुँदो रहेछ उहाँले चर्चा पनि गर्नुभयो। बाँच्ने चिज के हुँदो रहेछ भन्दाखेरि चाहिँ पद अथवा कुनै ठाउँको पोजिसन भनेको चाहिँ निश्चित समयलाई रहन्छ, तर बाँच्ने चिज चाहिँ त्यो पद पोजिसनहरू होइन रहेछ भन्ने पनि स्वीकारोक्ति गर्नुभयो। साथै कविता सुन्दर सुनाउनु भयो। मेयर साहबलाई धन्यवाद।
आभार व्यक्त गर्छु। अब कार्यक्रम यो उद्घाटन कार्यक्रमको अन्तिमतिर छौँ। आदरणीय आरसी सरलाई म समापन मन्तव्यको लागि आग्रह गर्छु र कार्यक्रम अवधिभर केही यो जोड्ने क्रमहरू जोड्ने काम गरे। म सूत्रधार सुभाष खनाल बिदा माग्छु। यो सबै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबैको नाम लिन त मन लाग्छ तर कसैको लिँदा कसैको छुट्छ, यस हिसाबले अन्यथा नलिदिनु हुन पनि आग्रह गर्दै यहाँबाट बिदा हुन चाहन्छु। यो मलाई पनि अघि मेयर साहबले गर्नुभएको जस्तो स्वीकारोक्ति चाहिँ के हुन थालेछ भने बुढ्यौली साहित्य बुढाबुढीको सङ्गत गर्दा गर्दै कता कति आफू पनि उमेर नपुग्दै बुढो भइसक्यो हो कि जस्तो लाग्न थालेछ। हवस्, धन्यवाद आदरणीय आरसी सर।
अगाडि उपस्थित हुनुभएका बस्नुभएका मेरा अग्रज व्यक्तित्वहरू, भाइ बहिनीहरू, पछाडि मुसमुसु हाँस्ने मान्छेहरूलाई पनि अभिवादन व्यक्त गर्दछु। अब सबभन्दा पहिले यो दुईवटा कार्यक्रम चाहिँ, पहिलो कार्यक्रम चाहिँ यसलाई टुङ्गाइदिउँ। पहिलो कार्यक्रममा हामीले आदरणीय हाम्रा तुल्सी थापाज्यूको पुरस्कार सम्मान वितरण गऱ्यौँ। तुल्सी थापाको बारेमा, अब उहाँको लेखनीको बारेमा भन्दा पनि एउटा एकदम व्यक्तित्व, गम्भीर किसिमको व्यक्तित्व। उहाँसँग यसो अलिक जिस्कन ओर्न पनि मलाई डर डर लाग्थ्यो कि अलिक गहन किसिमको जस्तो मान्छे लाग्यो नि, त्यस्ताको सङ्गत पनि पऱ्यो बस्यो। र उहाँको अलिकति अवस्था बिरामी अवस्था आउँदै गएपछि हामीलाई यसो उ लाग्यो, उहाँ जिउँदै हुँदामा के गर्न सक्यो भने राम्रो हुन्छ भन्ने त्यो सोचाइ आएर उहाँको नाउँबाट चाहिँ उहाँ हुँदै नै पुस्तक लोकार्पण गऱ्यौँ तुल्सी थापाको बारेमा। र त्यसपछि हामीले 2 लाख रुपियाँ पुरस्कार राख्यौँ। उहाँको परिवारजनबाट थपिदिनु भयो, 5 लाख जस्तो पुरस्कार पनि भयो। यसमा जो तुल्सी थापा परिवार, बुढीबुढी साहित्य समाज दुई तर्फकै रकम राखेका छौँ। र फेरि हाम्रो मेयर साहब कस्तो हुनुहुन्छ भन्दा पछि आउने चाहिँ कस्तो हुन्छ भने फेरि म दोहोऱ्याएर आउन नदिने क्या भन्नु खोज्यो होइन, त्यो पछि आउने के पर्छ। अहिलेसम्म चाहिँ हेटौँडाको जुन साहित्य विभिन्न साहित्य सङ्घ संस्थाहरूमा जति सक्दो त्यो सबै ठाउँ छरेको पुर्याइदिएको देख्छु। अनि त्यो यसपछि पनि हामी त आश अझ गर्दै गएको हुन्छौँ होइन। अझ उहाँलाई विभिन्न म फेरि उहाँ घरमा बसेर त्यो अरू जस्तो हात भाँचेर नमस्कार गरेर या ऊ गरेर लौ न यति चाहियो ऊ चाहियो भन्दिनँ, म सकेसम्म उठेरै सिधा हुन्छु, एकचोटि मात्रै बसेको छु। के किन लामो कुरा गरेँ नि। हिजो मैले एउटा ठाउँमा भने आफू त बालेन जस्तो कि काम चाहिँ गर्ने, त्यो किन भाषण ठोकिरहनु पऱ्यो, थोरै बोल्ने धेरै काम गर्दै भएन। त्यसरी म पनि उठी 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 कुरा गर्थेँ, उठी उठी उहाँले बसी बसी जवाफ दिनुहुन्थ्यो। अनि हाम्रो आफ्नो कुराकानी अनुसार फेरि आगामी सालको बजेटमा सहयोग हुने ऊ हुने त्यो त हुँदैछ। यसपालि त झन् अघि यसो बसेको टिपेर राख्नुभयो होइन, तपाईँले चाहिँ हेटौँडा राम्रै गर्नुभएको छ भनेर। अनि उहाँले डायरीमा टिकेपछि चाहिँ म अलिक ढुक्क भएको छु। फेरि अब अर्को ढुक्क भएन, म फेरि एउटा वासुदेव रिजाल स्मृति प्रतिष्ठान र यो बुढेली साहित्य समाजको तर्फबाट थिएँ। अब यसपछिको हाम्रो उहाँको भनौँ मेयर साहेबको कविता पनि सुन्यो। त्यो कविता त यसो पढिन्छ, त्यो पढ्दाखेरि चाहिँ अब मलाई त एकदम राम्रो उत्कृष्ट लागेको छ कि कहिलेकाहीँ त्यो घरको पीडा हो कि भनेर जस्तो पनि लाग्छ फेरि म हो त्यो घरको त्यो यसलाई त्यो स्वतन्त्र अलिक नपाएर हो त्यो पहिला पहिला लेखे हुनसक्छ नि त्यस्तो, पहिला पहिला आफ्नो त्यो आफूले भोगिया देखेको चिज लेख्यो नि त होइन त्यो होइन, ठ्याक्कै कल्पना मात्रैबाट त हुँदैन। अनि त्यस्ता किसिमले यसो हेर्छु यो ठाउँ ठाउँ कहीँ कहीँ पीडा पनि भोग्नु भएको छ कि त्यो व्यक्त छ त्यो कवितामा व्यक्त भएपछि त्यो त बुझिन्छ। अब आदि इत्यादि यस्तै हुन् है। यसपछि हाम्रो अब बहस कार्यक्रम, त्यहाँ कविता हुन्छ। यो कविता भन्ने फेरि यस्ता छन् कि मैले भन्दा राम्रो कविता भन्छन्, पछाडि गएर मैले लास्टमा कविता भन्नुभयो भने म त फ्ल्याट हुन्छु त। अनि त्यसो भएर अलि अगाडि भन्दैपछि ढुक्क, त्यो पनि यहाँ करकर पार्ने अलिअलि लेखाएको थिएँ, केही पनि ल्याएको थिइनँ। अनि आफूले भएन चित्त होइन, पुरुषोत्तम जस्तै भन्नु खोजेको थिएँ म, पुरुषोत्तम आचार्य जस्तो कहाँ त्यो बोकेर हिँड्ने भने जस्तै। अघि यसो टुक्रा टाइट थपेँ। अब मैले त अलिक कुरा बुढीले कविता सुनाउने हो। अब त्यो कविता लेख्दा अब के गर्दा जता जाँदा पनि कता कता त्यो व्यङ्ग्य चाहिँ भित्र पस्दो रहेछ, मैले पसाउन नखोज्दा खोज्दै पनि। अब कविता चाहिँ बुढीलाई उ गरेर शीर्षक चाहिँ थाहा राख्नु, थाहा भने तपाईँ पालुङको पनि थाहा होइन, फेरि रूपचन्द विष्टको पनि थाहा छ, त्यो थाहा होइन। अब म केटाकेटीदेखि बुढो अवस्थासम्मको घटना अथवा कथा सुनाउँछु। म सानो छँदा केही काम गर्न खोज्दा बाले हकार्नुहुन्थ्यो, ए त्यो नगर, त्यो नचला, तँबाट केही हुँदैन, तँलाई केही थाहा छैन। त्यसपछि जवानी भयो, जवानी भएपछि त बिहे हो, बिहे भएपछि फेरि श्रीमतीले के भन्थे, तपाईँलाई केही थाहा नै छैन, तपाईँलाई केही थाहा छैन, त्यसो भन्नु लाग्छ। म चाहिँ यो गोजाएर साँच्चीकै हो कि भन्ठान्ने है। अब बुढो भयो, अहिले त के भन्छ, छोरा बुहारीले त भन्ने भए भन्छन् नै होइन, नाति नातिले पनि हजुरबा तपाईँलाई केही थाहा नै छैन भन्छ। अब भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त, अब मैले कहिले थाहा पाएँ त, के म थाहै नभइकन मर्ने भन्दै पहिलो सेसन चाहिँ कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद।